हामी मलेसिया तेस्रो दिन, भ्रमणको तेस्रो दिन मलेसियामा छु। हिजो सिङ्गापुर गएर आयो, आज बाटु केभ जाँदैछु। यति बेला बाटु केभ जाने भनेको हामी बाटु केभमा हिँड्दैछौँ। मेट्रो चढ्ने, त्यसपछि हामी बाटु केभमा आउँछौँ। यसरी हामी गइरहेका छौँ। अगाडि दुईजना सरहरू हिँड्नुभएको छ। मलेसिया चाहिँ यो चाहिँ आनन्द छ, पुरै बाटोभरि बटुवाको लागि छतरी लगाएको यो यस्तो खालको बाटो बनाइदिएको छ। पानी आउँदा घाम लाग्दा पनि गाह्रो छैन, शीतल छ। यसले गर्दा नेपालले त्यसरी पुरै लगाइदिएको छ। अब हामी पुत्रामा जान्छौँ।
Tiket melalui aplikasi KBLB Mobile dan imbas tiket secara terus dari telefon pintar anda.
Finally हामी बाटु केभ आइपुगेका छौँ।
Langkah anda.
नजिकै होइन, अहिले।
यो बाटु cave.
Please mind your step.
बाटो यही छ, यही डाँडो भनेको।
पुरै बाटु केभ हो भनेको।
अब लास्ट कति कति बजी जान्छ, त्यो पत्ता लगाउनु पर्ने हो।
ए, पर्दैन, आउनु। जति बेला घुमिसिदिन्छ त्यति बेला।
बाटु केभ जाँदैछ। मलेसियाको आज तेस्रो दिन। हिजो हामी सिङ्गापुर गयौँ, आज मलेसियाको बाटु केभ घुम्नको लागि आएको छौँ। यो बाटु केभको दोकानहरू। ल, यो बाटु केभ हो। ठ्याक्क पानी पनि आयो। सिमसिम पानी परिरहेको छ यति बेला। हामी सर अगाडि हिँडिरहेको छ। पुरै परसम्म छ होला है यो पहाड।
माथि उठ्नुपर्छ डाँडा अहिले।
माथि जाने हो चाहिँ यहाँबाट?
होइन भने ए, एउटा चाहिँ यो चाहिँ छोपेको छ सर। यो चाहिँ छोपेको छ एउटा मन्दिर।
मर्मत गर्न।
यो मन्दिर बनाउँदै रहेछ अहिले चाहिँ।
होइन, बने होइन, यसलाई पुरानो हो, अहिले पेन्ट गर्न लागेको छ कि नयाँ बनाउनु।
छ। कृष्ण सर, कति पटक आइपुग्नु भयो यहाँ?
दुईचोटि हो सर।
दुईचोटि। रमाइलो छ नि। के के हेर्न मिल्छ सर यसमा?
हजुर?
यहाँ के के हेर्ने खासमा?
यही हो, ऊ माथि गुफा। हाम्रो नेपालको हलेश्वर जस्तै माथि भित्र गुफा छ।
हजुर, कति बेर लाग्छ माथि जान?
लाग्छ।
उयो माथि हो?
देख्नु थोरै छ, तर अग्लो छ, धेरै लामो छ।
त्यही उकालो जाने नि?
अब पुरै भित्र, त्यहाँ गएपछि गुफा।
गुफामा के के हेर्न पाइन्छ?
गुफामा तपाईँ मन्दिर छ जस्तो ऊ गुफाभित्र मन्दिरहरू, भगवान्का आकृतिहरू।
यसरी पुरै भगवान्को मूर्तिहरू।
हाम्रो नेपालमा मात्रै गुफा भयो, शिवजी प्रकट हुनुभयो भने मलेसियामा नि भएको हुनुभएको रहेछ भन्नु पऱ्यो।
व्यवस्थित गर्न पर्यो जाने। अहिले त व्यवस्थित गऱ्यो भने मान्छेहरू पुरै भिड छ यहाँ गइरहेको।
नेपालमा पार्वतीको पिँडाले घुमेको थियो भने यहाँ के को पिँडाले घुमेको रहेछन् सर, बुझ्नु पऱ्यो अहिले त।
र माथिसम्म हो, पुरै हिँडेर जाने हो।
यो चाहिँ ठुलो छ कि मन्दिर।
त्यहाँ चाहिँ पुरै यो म गरिरहेको छु। महादेव अहिले चाहिँ मर्मत भइरहेको रहेछ। पछि चाहिँ यो जस्तो राम्रो हुन्छ भन्ने कुरा भयो। अर्कोचोटि आउँदा व्यवस्थित भएको देख्न सक्नेछौँ।
अझ व्यवस्थित हुँदैछ। खै।
पुरै यसरी अब हामी माथितिर चढ्छौँ।
望落嚟先得喎要，望落嚟啊，係咁啊，咁望落嚟啊。
राजन सर तल आउनु भएको छ। ल, भिडभाड चाहिँ यसरी छ पुरै। यस्तरी छ। सास बढेको अवस्था। निकै नै तन्केर जानुपर्ने देखियो माथि चाहिँ।
ठाउँ ठाउँमा रेस्ट गर्न सकिने अवस्था पनि छ, यहाँ यसरी रेस्ट गर्न सकिन्छ। राजन सर कस्तो भइरहेछ? थकाइ लाग्छ अलिअलि, खुट्टा गलेछ नि? ए खुट्टा गलेछ, ठाउँ ठाउँमा आराम गर्दै घरि बढ्नु पऱ्यो यसरी।
उकालो चाहिँ दामी रहेछ यो।
यहाँ पुरै यसरी माथिसम्म चाहिँ छ, बाबु चलिरहन्। धेरै माथि आइपुग्यौँ ल साथीहरू। अब धेरै छैन माथि पुग्न चाहिँ, यहाँ तलबाट आइयो। ए कृष्ण सर त टन्किँदै हुनुहुन्छ। ल राजन सरलाई अलिक गाह्रो भइरहेछ, तलै हुनुहुन्छ। ल अन्तिममा हामी यहाँ केभमा चाहिँ यो यहाँबाट भित्र छिर्ने सर?
म चाहिँ पर्दैन, तपाईँ चाहिँ खिच्नुहुन्छ, म चाहिँ लाइभ हालिदिन्छु।
पैसा तिर्नुपर्छ नि? हजुर ल ठिक छ, हालिदिनु।
लाइभ सुरु मेरो चाहिँ।
यसरी यहाँ चाहिँ लगिदियो खानेकुरो, बिस्कुट लगिदिएको छ। यसरी अब हामी फाइनल्ली माथि आइपुग्यौँ, अब केभमा जाने हो। थकाइ लाग्यो, अब चाहिँ आनन्द हुन्छ, अब हेर्न पाइन्छ केभमा के छ त्यहाँभित्र भन्ने हो। यो चाहिँ मेरो पहिलो पटक हो, हेरौँ अब के के छन् भित्र। ल यहाँबाट हामी यसरी तल जान्छौँ। यतातिर यहाँको चिनोहरूको लागि केही किन्नुपर्ने छ, किन्नुपर्ने देखिन्छ। यहाँ फर्कँदै हुनुहुन्छ कतिजना चाहिँ। अब ल मन्दिर रहेछ एउटा, अब यिनीहरूले पुरै माथि यस्तरी पुरै खोपे जस्तो छ, पुरै यस्तो माथिसम्म हो, त्यो पुरै पहाड छ। यहाँदेखि पर बाटु केभ, बाटु केभ।
बाटु के अरे? बाटु केभ? ल बाटु केभ। ल गुफा हाम्रो नेपालको भन्दा ठुलो छ, बेसीभन्दा ठुलो।
यसरी पुरै यस्तरी अग्लो अग्लो छ, पुरै अग्लो छ यो, धेरै माथि छ यो। यसरी एउटा मन्दिर छ यहाँ। यो मन्दिर कटेपछि फेरि अर्को यहाँ चप्पल निकालेर मात्रै भित्र जाने भन्ने कुरा देखियो।
यता होइन सर हामीले है।
यहाँ चाहिँ मन्दिर हो यहाँभित्र।
अझ अर्को गुफाभित्र हेर्नु
त्यसपछि योभन्दा माथि अर्को एउटा गुफा देखिन्छ।
भनेपछि पनि सानो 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 त्यस्तो
यो व्यवस्थित माथि प्वाल देखिन्छ एउटा। ल यसरी व्यवस्थित गऱ्यो भने हुन्छ भन्ने चाहिँ हो यसको। यो चाहिँ हाम्रो नि अब महेन्द्र गुफा जस्तो गुफाहरू पनि छन्, नभएका होइनन्, अरू अरू गुफा पनि छन्। चमेरे गुफा, गाउँ गाउँमा पनि धेरै गुफाहरू भेटिरहेको छ आजभोलि। तिनीहरूलाई पनि अलिकति व्यवस्थित गरियो भने यसरी नै मान्छेहरू आउने जाने गराउन सकिन्छ भन्ने हो। काठमाडौँ भ्याली नजिक नजिक पनि धेरै गुफाहरू देखिन्छ। ती गुफाहरूलाई पनि व्यवस्थित गऱ्यो भने यसरी नै मान्छेहरू पर्यटकहरूलाई भुल्ने ठाउँ चाहिँ हुन्छ भन्ने हो। अलिकति प्राकृतिक हिसाबले पनि गर्न सकियो भने फेरि यहाँ माथि चढ्न पर्ने देखियो। एक पटक फेरि रन्केर माथि चढ्नु पर्यो। ल यहाँ चाहिँ पूजा भइरहेछ। अब माथि सरेर माथिल्लो चढ्ने, यहाँ पुरै भन्दा माथि चाहिँ आकाश खुल्ला देखिन्छ।
खुल्ला।
तर धेरै ठाउँमा चाहिँ मर्मत काम भइरहेको रहेछ है।
ए गुफाको आकृतिहरू ए
मर्मतको काम यो गुफाहरूको आकृतिहरू यस्तो यस्तो देखिन्छ पुरै चमेरो माथि यस्तो चाहिँ हो। यतातिर के छ अब, यतातिर ल कुना यस्तो छ। त्यहाँ परिवार
ए
बसिरहेको छ। यहाँबाट भित्र जाने गुफा देखिन्छ एउटा। पुरै यहाँबाट पानी पनि झर्दो जस्तो देखिने भयो। यसरी गुफाहरू देखिन्छ।
यहाँ चाहिँ धेरै चाहिँ अहिले मर्मत कार्य भइरहेको चाहिँ रहेछ भन्ने चाहिँ थाहा भयो। त्यो मन्दिर अगाडि पनि मर्मत भइरहेको छ। यहाँ किन यो झुम्नेको अवस्था चाहिँ पुरै ढुङ्गाहरू।
छिरे छिरे खास नि।
लास्टमा आइयो होइन सर बाटु केभमा। ल, यहाँ पनि कुना कुनामा अब भगवान्को आकृति जस्तोहरू पनि देखिन्छ। त्यहाँ अगाडि भगवान्हरू पनि छन्। सबै यसरी झुम्नेको देखिन्छ।
गुफा आइयो भने त सर, योभन्दा भित्र अझै केही छ त?
ल। यहाँनिर चाहिँ पिउने पानी रहेछ।
पानी चाहिँ खानु पर्छ।
ल, यहाँ ल सर, पिउने पानी सर भर्नु पर्ने भयो, चरण खान पनि पर्ने भयो, पिउनु पर्ने भयो। यो पुरै यसरी चाहिँ हामी लगभग यहाँको हेर्नु चाहिँ सकेका छौँ। ल साथीहरू, ल यसरी पानी पिउन पाएपछि आनन्द आउने भयो नि।
एकदम।
उकालोको थकान पसिनै आउने भयो नि।
तर पुरै
दिनको एकचोटि यसरी हिँड्ने हो भने त सब रोगहरू।
मेरो पहिलेभन्दा धेरै हिँड्न सक्ने भएको छ नि सर। हेर्नुभन्दा मन नथाक्ने भएको थियो अहिले त।
हिँड्ने गरेपछि चाहिँ त्यो हुँदो रहेछ सर। राजन सर र किसन सर भएर पानी भर्दै हुनुहुन्छ। अब पानी लिएर जानुपर्छ, फेरि तल जान खानुपर्छ।
खाना खाना।
यसरी पानीहरू छन् पुरै पानी। यहाँ पानी चाहिँ त्यस्तै गरेर चाहिँ यो सायद टङ्की हुनुपर्छ। ल, यसको यो माथि चाहिँ यसरी यहाँ चाहिँ खुल्ला आकाश छ, यसमा चाहिँ तल्लोमा चाहिँ बन्द छ, यसमा चाहिँ खुल्ला छ। यो चाहिँ यसो ठ्याक्क यो भित्रको एरिया चाहिँ मेन बाटो केभको भित्रको एरिया चाहिँ यो हो। मन्दिर छ यहाँ छ, यो भयो। त्योभन्दा माथि अर्को स्टेप छ। यही नै हो मेन गुफा चाहिँ। यहाँ चाहिँ पुरा खुड्किला झर्ने हो, चढ्नुभन्दा झर्ने दुःख जस्तो लाग्यो मलाई चाहिँ। खुट्टा चाहिँ अलिक खुम्चिन गाह्रो हुने। बाटो केभ भन्ने भयो यो चाहिँ। यसरी मान्छेहरूको भिडभाड छ पुरै। यहाँ परेवालाई खाना खुवाउन पनि सकिन्छ। यही डाँडा हो बाटो केभ भन्ने। डाँडाभित्र पुरै